अधुरोप्रेम जो कहिल्यै पुरा हुन सक्दैन। यस कथामा पनि एउटा प्रेमले आफ्नो प्रेमिका गुमाउँछ, यसलाई नै भन्छ अधुरोप्रेम।
खै त दाइ, अझैसम्म आउनु भएन त।
भन्छन् नि फिल्ममा, सफरका फल मिठा होता है, त्यस्तै मिठो हुन्छ यो मिठाई जस्तै।
ऊ दाइ, भाउजू आउनुभयो। ल दाइ, ठुस्केर गइ त ल।
केही छैन, म फकाइहाल्छु नि।
हेर हेर मेरो दाइ बिचारा। खै दाइ, गाह्रो पर्ला जस्तो छ हौ। अरू भने मायामा सपना देखेर आकाश छुन्छन्, हजुर भने भुइँमै सुत्दिरह। ल
सपनामा मात्र होइन भाइ, विपनामै उडाउँछु म त्यसलाई।
हेलिकप्टर र उनीहरूलाई। दाइ, मलाई किन यहाँ ल्याउनु भएको? 30 मिनट भइसक्यो, न त केही बोल्नुहुन्छ, यही वन हेर्नुहुन्छ। खास यो वनमा के छ हौ दाइ?
जब आँखा खोले, होस सम्हाले, म यही ठाउँमा थिएँ। न त खानाको लागि अन्न नै थियो, न बस्नको लागि बास, न त लगाउनको लागि कपास। मेरो दुःखमा साथ दिने कोही थिएन, तर हाँस दिने पनि कोही थिएन। यही ठाउँमा आउँछु र मनको व्यथा खोल्छु, मन हल्का हुन्छ।
बिचारा मेरो दाइ, दाइको कुरा सुनेर मलाई पनि हल्का हुन मन लाग्यो। हजुर चाहिँ मन हल्का गरेर बस्नु, म चाहिँ आइहाल्छु।
ए जिन्दगी, सानो छँदादेखि अहिलेसम्म यही ठाउँमा आएर मैले मेरो मनको व्यथा खोले, तर जिन्दगीमा पहिलो पटक मेरो पनि खुसीमा हाँस दिने र दुःखमा साथ दिने मैले भेटिसकेँ। के गरेको यो?
तँलाई छुन पनि नपाउने?
मलाई छुने हक त मेरो वालीलाई मात्रै छ।
छुए त, ल छुए त के गर्ने?
होइन हौ, के गरेको?
लाज लाग्दैन दिउँसै रात पार्न खोज्ने? हँ,
पहिला त यो सुरु भयो, अब तेरो पालो।
मलाई त लाज लाग्छ के रे, त्यही पनि गालामा चुप्पा खाइदेऊ नि त, म आँखा बन्द गर्छु।
के रे? अया अया अया,
के भयो?
खुट्टा मर्के जस्तो छ।
आइज म बोकेर लग्छु।
बोकेरै बालीलाई बोक्न।
आइज, धेरै नखरा नगर।
बिचरा मेरो दाइ, भुत्रोको बिचरा, दाइको भने दुई दुईवटा भइसक्यो, आफ्नो भने एउटा छैन। इस्खा। हेलो रुक्मिणी।
नमस्ते, बस्नुहोस् न।
आहा, जस्तो नाम त्यस्तै संस्कार। तिम्रो नाम चाहिँ रुक्मिणी कसले राखिदियो?
भीष्मकले
भीष्मकले। त्यसो भए त तिम्रो बुढाको नाम कृष्ण हुनुपर्ने होइन र?
छ त तिम्रो दाइ कृष्ण।
कलियुगमा पनि सत्ययुग जस्तै।
के भन्छ यो बिहान बिहान जाँड ढोकेर आएछ कि क्या?
कस्तो अचम्मै। Krishna love Radha, Rukmini love Krishna. बरु मनको कुरा बेलैमै भन, फेरि पछि पछुताउनु पर्ला। ल नाम लिया चेतन हाजिर। हेलो दाई, के इमर्जेन्सी पर र? यहाँ रुक्मणीलाई सन्चो छैन रे, हजुर यता आउनु पर्यो, रोको रोइ गरिछिन्। ल ल दाई, ल हुन्छ। हेर मेरो काम चाहिँ गरिदिएँ, अब तिम्रो काम चाहिँ आफै गर। ल म चाहिँ गएँ।
के भयो तँलाई?
के भएको छैन?
तैँले मलाई बेस्ट अफ लक भन। मेरो मनले आँटे ताकेको सबै काम पुरा होस्।
तेरो मनले चाहेको कुरा सबै पुरा होस्।
Thank you so much.
के काम गर्न लाग्छ त्यसमा तेरो हातमा गुलाबको फुल पनि छ।
आज म मेरो मनको कुरा राधालाई भन्दैछु। अहिले मलाई हतार छ, म जान्छु। राधा, धेरै दिन भयो मनमा एउटा कुरा लिएर हिँडिराखेको थिएँ। रिसाउँदैनौ भने म तिमीलाई एउटा कुरा भनौँ।
मलाई पनि एउटा कुरा भन्नु छ।
त्यसो भए तिमी पहिला भन न त।
अब आउने 27 गते मेरो बिहे छ, लौ मेरो बिहेको कार्ड। तिमीले के भन्न खोजेको भन न।
केही पनि नै।
के बाँचौँला खै माया, के बाँचौँला खै, मुटु टुक्रा भए माया, मुटु टुक्रा भए, यो जिन्दगीले कहाँ पुर्यायो के गर्ने।
थाहा थियो दाजु तपाईँ यहीँ हुनुहुन्छ भनेर मलाई।
फेरि पनि हजुर यही ठाउँमा आउनुभयो होइन आफ्नो मनको व्यथा पोख्न? थाहा छ दाजु मलाई, हजुरले मलाई केही भन्नुहुन्न। आखिर कति दिनसम्म दाजु यो हाड हेरेर हड्डी निल्नुपर्छ। हजुरको लागि राधा बनेको होइन, रुक्मिणी हो, राधा होइन। महाभारतमा पनि यो लेखिएको छ कि कृष्णको जीवनसाथी रुक्मिणी हो, राधा होइन। राधा त केवल प्रेम मात्र हो। रुक्मिणीले तपाईँलाई मनदेखि नै माया गर्छ। यो कुरा याद गरिराख्नु। म त गएँ। सन्चै छौ?
अँ बाँचेकै छु, बस न, म चिया लिएर आउँछु है। अनि के गर्दै थियो कृष्ण दाजुले?
खासै केही गरेको छैन। बरु रिसाउँदैनौ भने एउटा कुरा भन्छु है।
किन रिसाउने र, भन न।
वास्तवमा कृष्ण दाइ
मेरो अगाडि नआइदिनुहोस्।
किन नलिनु? तिमीलाई थाहा छ कृष्ण दाइ कुन हालतमा हुनुहुन्छ? डिप्रेसनमा हुनुहुन्छ। अब पागल मात्र हुन बाँकी छ। यति साह्रो निष्ठुरी नभन नि तिमी। कसम खाएर भन कि कृष्ण दाइप्रति माया छैन भनेर। थाहा छ मलाई तिम्रो मनमा कृष्ण दाइप्रति माया छ भनेर। अहिले कृष्ण दाइलाई तिम्रो जरुरत छ। महाभारतमा नि लेखिएको छ कि कृष्णको जीवनसाथी रुक्मिणी हो भनेर, राधा होइन। राधा त केवल प्रेम मात्र हो।
यहाँ साँचो माया कसले नै पाएको हुन्छ र? न त मुनाले मदनलाई पायो, न त कृष्णले राधा। तर कुनै गुनासो छैन, जे भयो राम्रो भयो। आखिर नयाँ जिन्दगी जिउने सिक पाए तिमीबाट टाढा भएर। जे हुन्छ राम्रोको लागि हुन्छ। पाउनु ठुलो कुरो होइन, पाउनभन्दा ठुलो कुरो गुमाउनु हो। यही नै थियो अधुरो प्रेमको अधुरो कहानी।
Hello guys, welcome back to my channel. Hope you guys enjoy this video. यो भिडियोको कुन चाहिँ नि पार्ट मन पर्यो कमेन्ट गर्नुहोस्। अनि यो भिडियोमा 1K like complete गरिदिनु भने यसको पार्ट 2 पनि लिएर आउनेछु। तपाईहरुलाई के जानकारी गराउन चाहन्छु भने यही मिति 67 साल माघ 10 गतेको दिनमा कुस्मामा अहुरी फिल्मको प्रिमियम सो फेरि वान्स अगेन हुँदैछ हैन। यो प्रिमियम सो चाहिँ नि करण बचाउ अभियान हो हैन। तपाईहरुले एउटा टिकट काटेर सहयोग गरिदिनु भने करण पूर्जाको एउटा नयाँ जीवन दान पाउनेछन् है उनले। त्यसैले गाइस सहयोग गरिदिनुहोस् है धेरैभन्दा धेरै, त्यही भन्न चाहन्छु। अनि जसले पनि भिडियोलाई लाइक गर्नुभएको छैन लाइक गर्नुहोस्, सेयर गर्नुभएको छैन सेयर गर्नुहोस्, अनि कमेन्ट पनि गर्नुहोस्। जसले मिठो कमेन्ट गर्छ, जसले धेरै सेयर गर्छ, म दुईजना